प्रहरी प्रमुख रहेर काम गर्ने सवालमा धेरै प्रहरी प्रमुखहरू आउनुभयो होला। मैले लगभग अहिलेसम्म आइपुग्दै गर्दा चाहिँ म समन्वय प्रमुख हुँदै गर्दा 3 जना प्रहरी प्रमुखहरूसँग मैले काम गर्ने अनुभव बटुलेँ। रमेश पण्डित हुनुहुन्थ्यो, सँगसँगै हाम्रो चाहिँ अहिले शान्ति सरभन्दा अगाडि हाम्रो सञ्जय सिंह थापा सर हुनुहुन्थ्यो। मैले अघि हाम्रो राजु थापा दाइले जुन कुरा निकाल्नुभयो, नुवाकोटमा भगवतीको मन्दिर र नुवाकोटमा कार्यरत प्रहरी प्रमुखहरू नेपाल प्रहरीको उच्च होदामा रहेर नेपाल प्रहरीकै प्रमुख हुने जिम्मेवारी पाउँछन् भनेर जुन उहाँले भन्नुभयो, त्यसमा म पनि विश्वस्त भइरहेको छु। किनकि आजका प्रमुख अतिथिज्यूले जुन कार्यभार नुवाकोटमा छोडेर जानुभएको थियो, त्यस्तै गरी सञ्जय सिंह थापा सरले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। नुवाकोटमा कानुनले भनेका कुराहरूलाई कार्यान्वयन गराउने सवालमा, समाजलाई सुधार्ने सवालमा, समाजमा भएका घटनाहरूलाई उजागर गर्ने सवालमा र यहाँका राजनीतिक दल, यहाँका जनप्रतिनिधि, यहाँका समाजसेवी सबैसँग समन्वय र सहकार्य गरेर जुन खालको काम गर्नुभएको थियो, तर विभिन्न कारणवश उहाँलाई छोटै समयमा यहाँबाट सरुवाउनु पर्यो। त्यस्तै गरी फेरि नुवाकोटमा प्रहरी प्रमुखको रूपमा फेरि हाम्रो शान्तिराज कोइराला सर आइपुग्नुभयो। फेरि उहाँले पनि त्यही लक्ष्य समाइरहनु भएको छ। त्यस कारणले गर्दा कहिलेकाहीँ हाम्रो राजु थापा दाइले भनेको कुरा साँच्चै हो कि जस्तो लाग्छ। नुवाकोटमा आइपुग्ने नुवाकोटको प्रहरी प्रमुखहरू साँच्चै नेपाल प्रहरीको प्रमुख हुनलाई लायक रहन्छन् भन्ने कुरा मैले यहाँबाट देखेको छु। किनकि जनतासँग समन्वय र सहकार्य गरेर यहाँका राजनीतिक दल, यहाँका समाजसेवी, यहाँका जनप्रतिनिधि सबैसँग समन्वय र सहकार्य गरेर अगाडि बढ्नुभएको छ। त्यसको निम्ति नेपाल प्रहरी नुवाकोटलाई म धन्यवाद पनि दिन चाहन्छु र नुवाकोटलाई सुधार गर्नको निम्ति यहाँका समाजमा भएका घटनाहरूलाई उजागर गर्दै त्यसलाई कानुनी कारवाहीका र गल्ती गर्नेहरूलाई कठघरामा उभ्याउनको निम्ति नुवाकोट प्रहरी अब्बल रहेको छ। अझ योभन्दा पनि अझ सक्षम र अब्बल रहनेछ भन्ने मैले विश्वास लिएको छु। यो समाज सुधार गर्नको निम्ति नेपाल प्रहरीको मात्र जिम्मेवारी होइन, त हामी सम्पूर्ण नागरिक, राजनीतिक दल, जनप्रतिनिधि हामी सबैको उत्तिकै जिम्मेवारी छ यो समाज सुधार गर्नको निम्ति, यहाँ भएका घटनाहरूलाई न्यूनीकरण गर्नको निम्ति र समृद्ध नुवाकोट बनाउनको निम्ति हाम्रो पनि उत्तिकै जिम्मेवारी छ भन्ने कुरा म यहाँ सम्पूर्णमा अवगत गराउन चाहन्छु। र सुशासनको हिसाबमा भ्रष्टाचार र अनियमितता, अन्याय, अत्याचारको रूपमा जुन खालको एउटा चाहिँ यो समाज ले देखिरहेको छ, अहिले जुन झलझल्ती देखिरहेको छ, आज विकास गर्ने क्रममा नुवाकोटमा कुन अवस्थाको कामहरू भइरहेको छ भन्ने कुरा पनि हामी सबैले देखिरहेका छौँ। र यहाँ भएका घटनाक्रमहरूमा हामीले देखेका छौँ नि विभिन्न कुराहरू, अन्याय र अत्याचारको कुराहरू छ। यहाँ जिल्ला प्रहरीमा कति घटनाहरू आइरहेका छ, तपाईँ हाम्रो बिचमा सबै नागरिकले थाहा नपाउन सक्छन्, तर हामीले केही कुराहरू थाहा पाइरहेका छौँ। त्यो कानुन सम्मत होस्, कानुनले जे भनेको छ त्यो होस् म भन्न चाहन्छु। किनकि कानुनभन्दा माथि हामी कोही पनि छैनौँ। कानुन कार्यान्वयन गर्ने सवालमा नेपाल प्रहरीले जुन हिसाबबाट आज गरिरहनु भएको छ, जुन काम गरिरहनु भएको छ, जुन लक्ष्य लिनुभएको छ, त्यसमा अब्बल रहन साबित हुनेछ भन्ने मैले विश्वास लिँदै यो जुन सहायता कक्ष र जुन भगवतीको मन्दिर आज उद्घाटन भएको छ, सहायता कक्षबाट नुवाकोटका नागरिकहरूले पक्कै पनि सेवा पाउनेछन्। यहाँबाट हुने सेवा प्रवाहको सम्बन्धमा नुवाकोटका नागरिकले जुन अपेक्षा राखेका छन् त्यसको निम्ति पक्कै पनि नुवाकोट प्रहरीले त्यसको लक्ष्य र उद्देश्यका बावजुद लक्ष्य र उद्देश्य पुरा गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र सँगसँगै गेटमा भगवतीको मन्दिर स्थापना भएको छ। त्यो भगवतीको मन्दिरले त्यहाँबाट पाउने सम्पूर्ण नुवाकोटका नागरिक नेपाल प्रहरीको त आँगनमा रहेको छ, गेटमा रहेको छ। त्यो भगवतीको मन्दिर जहाँ स्थापना भएको छ, नुवाकोटको आम नागरिकले त्यहाँबाट चाहिँ जुन एक खालको आशीर्वाद पाउनुहुनेछ, नुवाकोट जिल्ला समृद्ध नुवाकोट जिल्ला बन्नेछ, सुशासनको हिसाबमा समृद्ध बन्नेछ, विकासको हिसाबमा समृद्ध बन्नेछ भन्ने मैले विश्वास लिएको छु। र सँगसँगै मैले अघि नै भनिसकेँ, मैले जुन आजका प्रमुख अतिथिज्यू नुवाकोट जिल्लामा जुन आफ्नो कार्यभार सुम्पिएर यहाँका चाहिँ आउने पछाडि आउने हाम्रा चाहिँ कार्यालय प्रमुखज्यूहरूलाई चाहिँ जुन कार्यभार सुम्पिएर जानुभयो, त्यसको लक्ष्य लिएर अगाडि बढ्नु भएको छ। सँगसँगै आगामी दिनमा पनि